न्यूजगृह समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले नेपाल भारत बीचको सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गम्भीर ढङ्गले आग्रह गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आफ्नो भारतको 4 दिने औपचारिक भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्री दाहालले दुई मुलुक बीचको सीमा लगायतका थाँती रहेका सबै समस्याहरूको समाधान गरिनेछ भनेर भारतीय प्रधानमन्त्री मोदीले पहिलो पटक स्पष्ट विचार राखेको बताए। प्रधानमन्त्री दाहालले सीमा समस्या समाधानका लागि आफू गम्भीर भएर लागिपर्ने जानकारी संसदमा दिएका थिए। साथै उनले संघीय संसदले दुई दुई पटक पारित गरेको नागरिकता विधेयक फेरि संसदमा ल्याउनु संसदकै अपमान हुने बताएका छन्।
तपाईहरुले तर्क गर्नुभयो, मैले नि मलाई भन भन भन्नुभयो नि त तपाईहरुले, मैले त भन्नै पर्यो। यो विधेयकलाई सरकारले जानकारी दियो राष्ट्रपतिजीलाई, यो पहिल्यै दुईटै सदनबाट पारित भएर आएको, तपाई कहाँ छ त्यो दराजभित्र होला हेर्नुहोस् त, र तपाईले प्रमाणीकरण गर्न मिल्छ भनेर अनुरोध गरेपछि गरेन ल, र यत्तिकै छोडिदिएर अब तपाईहरुले मान्य सदस्यहरूले भने जस्तै सरकारले त्यही विधेयकलाई फेरि यहाँ प्रस्तुत गर्यो भने एउटा खतरा के, अहिले म कसैलाई आरोप लगाउन नि चाह छैन, म अघिल्लो राष्ट्रपतिलाई आरोप लगाएर केही गर्नुपर्छ भन्ने पनि होइन। मेरो एउटा प्रश्न सबै मान्य सदस्यले गम्भीर रूपले विचार गरौँ, यो दूरगामी दीर्घकालीन अर्थ र महत्त्वको छ भने भोलि संवैधानिक परिषदले हामीले निर्णय गर्यौं, राष्ट्रपति कहाँ पठायौं, सबै प्रक्रिया पुर्याएर उहाँले फेरि होल्ड गरिदिनु भयो, हुन्छ के हाम्रो हालत? अथवा हामीले फेरि कुनै विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित गरेर पठायौं, फेरि दराजमा गयो, अर्को राष्ट्रपतिले पनि दराजमै हालिदियो भने हुन्छ हाम्रो स्थिति के? हाम्रो लोकतन्त्रको भविष्य के हुन्छ? हाम्रो यो संविधानको भविष्य के हुन्छ भन्ने प्रश्नलाई एकचोटि हामी सबैले गहिरो गरी विचार गरौँ।
प्रधानमन्त्री दाहालले सो कुरा उल्लेख गरिरहँदा विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। एमालेका सांसद सूर्य थापाले प्रधानमन्त्रीको सो अभिव्यक्ति संविधान विपरीत रहेको जिकिर गर्दै आपत्ति जनाएका थिए। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले प्रधानमन्त्रीलाई नेपालको कुनै पनि भूमि विदेशी भूमिसँग साट्ने अधिकार नभएको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद भट्टराईले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा बोलेको बङ्गलादेशसँगको बाटो नेपालले 1997मै पाइसकेको जानकारी गराउँदै नेपालले कुनै जग्गा सट्टा भर्ना गर्ने शर्तमा आफ्नो राष्ट्रियता बन्धक राख्न नमिल्ने बताए।
कुनै पनि शर्तमा नेपालको संविधानले हाम्रो प्रधानमन्त्रीलाई नेपालको भूमि अरू कुनै विदेशीहरूलाई दिने हक हाम्रो प्रधानमन्त्रीलाई दिएको छैन, हाम्रो संविधानले दिएको छैन। उहाँले के आधारमा बङ्गलादेशको बाटो कुरा गर्नुभयो? 1997मा आइके गुजराल आएको बेलामै त्यो बाटो हामीले पाएका छौँ। प्रदीप ज्ञावली जयशङ्करको बीचमा भएको स्टेटमेन्टले सीमा समस्या हल गर्ने, जोइन्ट कमिसनबाट हल गर्ने भनेको छ। यो कुनै नयाँ कुरा होइन सभामुख महोदय। हामी कुनै जग्गा चाहिँ सट्टा भर्ना गर्ने शर्तमा हाम्रो राष्ट्रियता बन्धक राख्न सक्दैनौँ, बेच्न सक्दैनौँ।
राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी विधेयक निष्क्रिय भइसकेकाले बिउजाउन नमिल्ने समेत भट्टराईले संसदमा बताएका छन्। साथै उनले संविधान मिचेर विधेयक प्रमाणीकरण गरेर संसद र जनतालाई ढाँट्ने काम भइरहेको बताएका थिए। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री भारतबाट फर्किँदा भैँसी चढेर आएको भन्ने कुराले प्रवेश पाएपछि बैठक केही बेर अवरोध हुन पुगेको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण र नागरिकता प्रमाणीकरणको सम्बन्धमा आफ्नो मन्तव्य राखेसँगै सांसदहरूलाई प्रश्न सोध्न दिइएको थियो। सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री दाहाल भारत भ्रमणबाट भैँसी चढेर आएको कुरा उल्लेख गरेका थिए। लगत्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसदहरूले नियमापत्ति जनाउँदै उठेका थिए। सभामुखले प्रमुख सचेतक हितराज पाण्डेलाई आफ्नो कुरा राख्न समय दिएसँगै उनले संसदमा अमर्यादित शब्द प्रयोग भएको उल्लेख गर्दै सो शब्द संसदको रेकर्डबाट हटाउन माग गरेका थिए।
यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्।
भैँसी सम्बन्धी प्रसङ्गमा विवाद आएपछि सभामुख देवराज घिमिरेले सो भनाइलाई संसदको अभिलेखबाट हटाउने बताएका छन्। यता हितराज पाण्डे लगायतका माओवादी केन्द्रका सांसदहरू उठेसँगै विपक्षी दल एमाले, रासोपा लगायतका सांसदहरू पनि उठेका थिए। सांसद खनाल बोल्दा बोल्दै सत्तारूढ दलका सांसदहरूले बोल्न नदिएर नियम मिचेको विपक्षी दलका सांसदहरूले आरोप लगाएका थिए। त्यसपछि सभामुखले एमाले सांसद सूर्य थापालाई बोल्न समय दिएका थिए।
थापाले सत्तारूढ दलका सांसदहरूले दादागिरी देखाएर प्रतिपक्षका सांसदलाई बोल्न नदिएको र प्रतिनिधि सभा नियमावलीको नियम मिचेको बताएका छन्। यसपछि सभामुखले प्रश्न सोध्ने सांसदहरूलाई मर्यादामा रहेर प्रश्न गर्न र कोही सदस्य बोल्दै गर्दा अर्को सदस्यले प्रतिवाद नगर्न अनुरोध गरेका थिए। यसपछि भने प्रतिपक्षी दलहरूको विरोध झनै चर्को भयो। एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री स्वयंले संसदको रोस्टमबाट भैँसी चढेको भन्ने प्रसङ्ग निकालेको भन्दै प्रधानमन्त्रीको शब्द पनि रेकर्डबाट हटाउन माग गरेका थिए।
यो भैँसी चढेर भन्ने शब्द अहिले प्रधानमन्त्री स्वयंले सम्बोधन गर्दाखेरि माथि रोस्टमबाट भन्नुभएको छ। यसो हुँदाखेरि जब एकछिन जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ सत्तापक्षको प्रमुख सचेतकको विरोधमा भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो।
रासोपा सभापति तथा सांसद रवि लामिछानेले पनि प्रधानमन्त्रीले बोलेको शब्द पनि हटाउन माग गरेका थिए। सभामुखको रुलिङपछि प्रधानमन्त्रीलाई प्रश्न सोध्ने कार्यसूचीले निरन्तरता पायो।
स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन।
यसअघि बोल्दा बोल्दै रोकिन पुगेका रासोपा सांसद शिशिर खनालले आफ्नो प्रश्नलाई पूर्णता दिएका थिए। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वातावरणलाई मैत्रीपूर्ण बनाउन आफैबाट सुधार गर्न जरुरी रहेको बताएका छन्। मन्त्री महतोले सोमबार ललितपुरमा विश्व वातावरण दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रदूषणलाई कम गरी मैत्रीपूर्ण वातावरण बनाउन आफूबाट नै सुधारका काम थाल्न जरुरी रहेको बताए।
हामी यदि साँच्ची नै यो प्रदूषणलाई, यो वातावरणलाई मैत्रीपूर्ण बनाउने हो भने अरूको उपदेशबाट नभई अरूको सल्लाह र सुझावबाट र भाषण नसुनिकन यदि हामीले आफ्नैबाट प्रयासबाट, व्यक्तिगत प्रयासबाट सुरुवात गर्यौँ भने प्रत्येक विद्यार्थी या प्रत्येक भाइ बहिनी या 3 करोड नेपाली जनताले हामीले प्रण गर्यौँ भने हामी फोहोर गर्दैनौँ, हामी फोहोर गर्न दिँदैनौँ, हामी प्लास्टिकको वस्तु, प्लास्टिकको प्रयोग हुने वस्तुलाई हामी त्यसको विकल्पको रूपमा अरू चिजहरू उपयोग गर्छौँ भन्ने कुरोमा हामी अगाडि गरेर प्रण गरेर अगाडि बढ्न सक्यौँ भने यो कुरोलाई हामी छिटैभन्दा छिटै उन्मूलन गर्न सक्छौँ।
मन्त्री महतोले प्लास्टिकजन्य पदार्थको कम प्रयोग गरी पृथ्वी र प्रकृति बचाउन आवश्यक रहेको बताएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले राम्रो कामका लागि जस्तोसुकै जोखिम मोल्न पनि आफू तयार रहेको बताएका छन्। मन्त्री बस्नेतले लेनदेनका कारण अहिले आपराधिक क्रियाकलापहरू बढिरहेको उल्लेख गर्दै यस किसिमका गतिविधिमा आफू नलागेको र कहिल्यै नलाग्ने पनि प्रतिबद्धता जनाएका छन्।
हामीले राम्रा काम सबै मिलेर गर्नुपर्छ। सबै मिलेर सबैको सरसल्लाहले गरेको काम हामी सफल भएका छौँ। त एक्लै मै हुँ भनेर गर्न थाल्यो भने त्यो मबाट पनि सम्भव छैन, कसैबाट पनि सम्भव छैन। यो प्लास्टिक जन्य पदार्थको प्रयोगलाई यसलाई चाहिँ के भन्छ डेस्ट्रोय गर्ने विषयमा हामीले चाहिँ बिस्तार बिस्तार हामीले क्रमशः अगाडि बढाउँदै जाउँ र यसलाई नीति निर्माण गर्ने कुरामा केही कुरा छ भने तपाईँहरूलाई हामी मन्त्रालय ओपन राख्न चाहन्छौँ। कसैले लिखित रूपमा सहयोग सुझाव दिन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई स्वागत छ। र मन्त्रालयमा हामी अहिले चाहिँ गुनासो उजुरी भन्नु सल्लाह दिने त्यस्तो खालको डेस्क र टेलिफोनको सम्म व्यवस्था गरेर हामी काम गर्न तयार छौँ।
निर्वाचन आयोगले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जिल्ला निर्वाचन कार्यालय खारेजीको सम्बन्धमा ध्यानाकर्षण गराएको छ। गृहमन्त्री श्रेष्ठलाई सोमबार कान्तिपथ स्थित आयोगको कार्यालयमा आमन्त्रण गरेर आयोगले बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय आएकोमा आपत्ति जनाएको हो। सो क्रममा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले गृहमन्त्रीलाई यो विषयमा सरकारले सही निर्णय लिनुपर्ने बताएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले जबरजस्ती धर्म परिवर्तन गर्न नहुने बताएका छन्। मन्त्री आचार्यले सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सबैले आआफ्नो आस्था अनुसारको धर्म मान्ने स्वतन्त्रता भए पनि धर्मान्तरणमा जबरजस्ती हुन नहुने बताएका हुन्।
राज्यको कुनै धर्म हुँदैन, सबैले आफ्नो आस्थालाई राख्ने धार्मिक स्वतन्त्रताको लागि राज्य सधैँ गम्भीर छ। नेपालमा धार्मिक स्वतन्त्रता छ, तर कसैलाई धर्म परिवर्तनको निमित्त जबरजस्ती भन्दा पनि स्वेच्छाले जे पनि धर्म मान्न पाइने जुन संविधानमै व्यवस्था छ त्यस अनुसार पनि तपाईहरूले विचार गर्नुहुने नै छ भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु। 2 दिनको बसाइमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि अझ बढी मजबुत गराउनका निमित्त तपाईहरूको यो गोष्ठीले चाहिँ एउटा टेवा पुगोस् र समाजमा सबैको धर्म र सबैको समान हक अधिकार हुनुपर्छ भन्ने कुराहरूमा पनि यहाँहरू पक्कै पनि सचेत हुनुहुन्छ।
साथै मन्त्री आचार्यले राज्यको कुनै धर्म नहुने उल्लेख गर्दै सबै धर्म राज्यका लागि बराबर हुने बताएका थिए। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले सरकारले आर्थिक विधेयकमा गरेका विशेष व्यवस्था स्वैच्छिक भएको बताएका छन्। सोमबार विभाग र आर्थिक मिडिया सञ्चालक सङ्घ नेपाल इमानद्वारा आयोजित कार्यक्रममा महानिर्देशक मैनालीले आर्थिक विधेयकमा व्यवस्था गरेका छुट सुविधाहरू बाध्यकारी नभएको बताए। महानिर्देशक मैनालीले मूल्य अभिवृद्धि कर भ्याट लागू हुँदा पनि हवाई टिकटको मूल्य 5 देखि 6% मात्रै बढ्ने जानकारी दिएका छन्। सरकारले मूल्य अभिवृद्धि कर लाग्ने वस्तुको सूचीमा हवाई टिकटलाई समेत समावेश गरेको भन्दै 13% महँगिने भन्ने प्रचार गलत भएको उनले बताए। भारतको प्रतिष्ठित क्याप्टिभेटिङ क्रिएसन अवार्डको छैठौं संस्करण काठमाडौँमा सम्पन्न भएको छ। आइतबार सम्पन्न अवार्ड समारोहमा नेपाल तथा भारतका चलचित्र, सङ्गीत, पत्रकारिता, पर्यटन, खेलकुद आदि क्षेत्रमा उल्लेख्य योगदान दिएका व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। अवार्ड प्रदान गर्न भारतीय अभिनेत्री भाग्यश्री, रञ्जित, बिन्दु दारा सिंह लगायत भारतीय चर्चित कलाकारहरू नेपाल आएका थिए। समारोहमा अभिनेत्री भाग्यश्रीले नेपालको सुन्दरताले आफूलाई लोभ्याएको बताइन्। नेपाल वनस्पति घिउ तेल उद्योग उत्पादक सङ्घले सरकारले बजेट मार्फत वृद्धि गरेको घिउ तेलको कच्चा पदार्थको भन्सार महसुल 1% कायम गर्न माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सङ्घले वर्तमान सरकारले बजेट मार्फत विगतमा घिउ तेलको कच्चा पदार्थ आयातमा लाग्ने भन्सार शुल्क विगतकै कायम गर्न माग गरेको हो। सङ्घका अध्यक्ष विकास दुगडले तेलको कच्चा पदार्थ आयातमा 1% रहेको भन्सार महसुललाई बजेटले 10% बनाउनु उपयुक्त नभएको बताए। त्यस्तै नेपाल परिसङ्घका अध्यक्ष विष्णु प्रसाद अग्रवालले घिउ तेल उद्योगलाई सरकारले प्रमुख प्राथमिकता दिनुपर्ने बताउँदै भन्सार महसुल बढाउँदा त्यसको असर उपभोक्तासम्म पुग्ने बताए। घिउ तेल उद्योगले देशको रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान दिएको भन्दै सरकारले यस्ता उद्योगलाई संरक्षण गर्न आवश्यक रहेको उद्योगीहरूको भनाइ थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने आइसिसी विश्वकप एकदिवसीय छनौटको अभ्यास खेलका लागि दक्षिण अफ्रिका जाने भएका छन्। सोमबार उनी त्यता जाने भएका हुन्। राष्ट्रिय क्रिकेट टोली भने अघिल्लो साताको मङ्गलबार नै दक्षिण अफ्रिका गइसकेको छ। बलात्कार आरोपमा सर्वोच्च अदालतमा पेशी रहेका कारण लामिछाने टोलीसँग जान पाएका थिएनन्। तर पेशी 29 असारसम्मलाई सरेपछि उनी सोमबार प्रशिक्षक मोन्टी देसाईसँगै दक्षिण अफ्रिका जाने भएका हुन्। लामिछानेका कानुन व्यवसायीले महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गर्दै लामो समयका लागि तारिख तोकिनुपर्ने भन्दै निवेदन दिएपछि अदालतले 29 असारको तारिख दिएको हो। नेपालले जेठ 25 गते स्कटल्यान्ड र 27 गते नेदरल्यान्ड्ससँग अभ्यास खेल खेल्नेछ। अभ्यास खेलपछि नेपाली टोली जिम्बावे जानेछ। यो साता कारोबारको पहिलो दिन आइतबार 50 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोस्रो दिन सोमबार भने दोहोरो अङ्कले गिरावट देखिएको छ। नेप्से परिसूचक 17.38 अङ्कले घटेर 1901.99 अङ्कमा कायम भएको हो। सोमबार 277 कम्पनीको 56,20,381 किता सेयर 36,568 पटक खरिद बिक्री हुँदा रु 1,97,34,91,107 बराबरको कारोबार भएको छ। सोमबार सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै जीवन बीमा समूह 124.14 र उत्पादन तथा प्रशोधन समूह 121.30 अङ्कले घटेको छ। बैंकिङ समूह 9.16, विकास बैंक 50.95, वित्त 17.39, होटल तथा पर्यटन 32.01, जलविद्युत 11.51 र लगानी समूह 0.54 अङ्कले घटेको हो। त्यसैगरी लघुवित्त समूह 18.64, म्युचुअल फन्ड 0.03, निर्जीवन बीमा समूह 57.06, व्यापार समूह 36.94 र अन्य समूह 20.63 अङ्कले घटेको छ। ग्लोबल आइएमई ब्यालेन्स्ड फन्ड 1 को सेयर मूल्य सोमबार सबैभन्दा धेरै 8.02% बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा भने शिवम सिमेन्ट लिमिटेडको सेयर मूल्य 4.50% घटेको छ। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा सोमबार शिवम सिमेन्ट लिमिटेडको रु 19,89,56,353 बराबरको 4,14,616 किता सेयर किनबेच भएको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।